मैले हैन आफ्नो पर्सनल ब्रान्ड बिल्ड गर्नको लागि र च्यानललाई ग्रो गर्नको लागि चाहिँ म के गरिरहेको छु हैन, आज म त्यो सेयर गर्न गइरहेको छु है। सो सबलाई थाहा छँदैछ हैन, लाइक मैले युट्युब च्यानल रन गरेको त वर्षौँ भयो हैन। लाइक अहिलेको यो मेरो दिपेश एक्सलाई ग्रो गर्नको लागि र यसलाई as a brand, personal brand build गर्नको लागि चाहिँ म के गरिरहेको छु अहिलेको टाइममा हैन, म त्यो सेयर गर्छु। र तपाईँले if personal brand build गर्दै हुनुहुन्छ हैन र तपाईँले कन्टेन्टलाई ग्रो गर्न खोज्दै हुनुहुन्छ, स्पेसली पर्सनल ब्रान्ड बिल्ड गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ के कुरामा फोकस गर्नुपर्छ र के कुरामा फोकस गऱ्यो भने चाहिँ ग्रो हुन्छ हैन, यो कुरा तपाईँले यसको पनि आइडियाज पाउनुहुन्छ। सो यसमा चाहिँ आज म चाहिँ मेरो पर्सनल ब्रान्ड चाहिँ म बिल्ड गर्नको लागि र कन्टेन्टलाई ग्रो गर्नको लागि, सो मेरो मोस्टली फोकस चाहिँ पर्सनल ब्रान्ड रहेको छ है। सो मैले पर्सनल ब्रान्डलाई बिल्ड गर्नको लागि मैले के गरिरहेको छु भन्दाखेरि हैन, मैले एउटा निसमा फोकस गरेको छु है, जस्ट निसमा। सो तपाईँले एउटा कुरा गेस गर्नुभयो होला है, मेरो मोस्टली निसहरू हैन लाइक मनी रिलेटेड हुन्छ, सेल्फ इम्प्रुभमेन्ट रिलेटेड हुन्छ है, र माइन्डसेट रिलेटेड हुन्छ क्या। लाइक मोस्टली मेरो हैन यही कुरामा हुन्छ क्या, मनी रिलेटेड हुन्छ, सेल्फ इम्प्रुभमेन्ट हुन्छ हैन, माइन्डसेट रिलेटेड हुन्छ र मेरो जर्नी रिलेटेड हुन्छ क्या। सो मैले निस चाहिँ फिक्स गरिसकेको छ हैन। मेरो जति कन्टेन्ट आउँछ नि हैन, सरी, जति कन्टेन्ट आउँछ त्यो कन्टेन्ट चाहिँ सबै मनी रिलेटेड हुनेवाला छ, सेल्फ इम्प्रुभमेन्ट रिलेटेड हुनेवाला छ, माइन्डसेट रिलेटेड हुनेवाला छ र जर्नी रिलेटेड हुनेवाला छ। सो यो कुरा मैले फलो गरिरहेको छु, मैले निस चुज गरेको छु एउटा है। र अर्को कुरा मैले के गर्न स्टार्ट गरेँ हैन मेरो पर्सनल ब्रान्ड बिल्ड गर्नको लागि, एउटा त मैले निस चुज गरेँ, निस मैले फाइनल गरिसकेको छ। मेरो हेल्पफुल कन्टेन्ट हुनेवाला छ हैन, जुन चाहिँ money related, self improvement related र माइन्डसेट रिलेटेड र मनी, यही तिनवटा हो कि मनी, सेल्फ इम्प्रुभमेन्ट र माइन्डसेट, यही तिनवटा कुरा हो। तिनवटा कुरा भनौँ न पर्छ हैन, बिजनेस पनि यसमै पर्न गयो मनीमै हैन। सो यही तिन चारवटा कुराहरू छ र मेरो जर्नी पनि भयो है। सो यो कुरा चाहिँ निस मैले फोकस गरिसकेको छु। यही निस मेरो घुमिफिरी यही निसहरूमै कन्टेन्ट बन्नेवाला छ क्या, यही निसहरूमै म कन्टेन्ट बनाउँछु हैन। सो मैले निस फिक्स गरेको छु मेरो पर्सनल ब्रान्ड बिल्ड गर्नको लागि। र मेरो अर्को मैले के गरेको छु भन्दाखेरि मैले जर्नीलाई डकुमेन्ट गर्न सुरु गरिसकेँ हैन। लाइक मेरो डे बाई डे हैन पर्सनल ब्रान्डिङ चाहिँ अझै स्ट्रङ भइरहेछ। किन स्ट्रङ भइरहेछ भन्दाखेरि मैले जर्नीलाई चाहिँ डकुमेन्ट गरिरहेको छु क्या। लाइक मेरो 1 CR को जर्नी डकुमेन्ट गरिरहेको छु हैन। अर्को भनेको मेरो डेली भिडियोज अपलोड गर्ने र अरू अरू लाइक मैले सिकेको कुराहरू सेयर गरिरहेको छु र मेरो फेलियर्सहरू, लेसन्सहरू सब कुराहरू सेयर गरिरहेको छु क्या। सो मैले आफ्नो जर्नीलाई डकुमेन्ट गरिरहेको छु मेन है। सो यो कुरा चाहिँ मैले फोकस गरिरहेको छु हैन। यो कुरा फोकस गर्दाखेरि चाहिँ हैन जसले चाहिँ यसले चाहिँ मेरो पर्सनल ब्रान्डलाई चाहिँ स्ट्रङ बनाउन धेरै नै हेल्प गरेको छ क्या। सो तपाईँ पनि हैन पर्सनल ब्रान्ड स्ट्रङ बनाउन चाहनुहुन्छ, लङ टर्मसम्म खतरा बनोस् भन्ने चाहनुहुन्छ भन्दाखेरि आफ्नो जर्नीलाई डकुमेन्ट गर्नुहोस्, किनभने डकुमेन्ट गऱ्यो भने क्रेडिबिलिटी बढ्छ हैन, तपाईँलाई मान्छेहरूले ट्रस्ट गर्न थाल्छन् हैन, तपाईँसँग कनेक्ट गर्छन् क्या, झनै कनेक्ट गर्छन् क्या। सो आफ्नो जर्नीलाई डकुमेन्ट गर्दै लानुहोस् तपाईँ पनि, if personal brand strong बनाउन चाहनुहुन्छ भनेपछि है। सो एउटा चाहिँ मेरो है, अर्को चाहिँ मेरो भ्यालु एडिङ छ है। तेस्रो चाहिँ मेरो पोइन्ट भ्यालु एडिङ छ कि कन्टेन्ट चाहिँ क्या। लाइक मैले के कुरा फोकस गरेको थिएँ भन्दाखेरि मैले जस्तो कन्टेन्ट बनाए पनि हैन मान्छेहरूले चाहिँ मेरोबाट केही पाओस् क्या, लाइक केही पाओस् क्या, तपाईँको कन्टेन्ट के छ हैन त्यो अनुसारकै पाउनु पऱ्यो क्या। लाइक तपाईँको कन्टेन्ट इन्टरटेनमेन्ट बेसिस छ भने इन्टरटेनमेन्ट पाउनु पऱ्यो हैन। मेरो कन्टेन्टबाट चाहिँ मान्छेहरूले थोरै भए नि भ्यालु पाओस् भन्ने चाहिँ मेरो माइन्डसेट छ हैन। सो मैले त्यो कुराहरूलाई चाहिँ मैले दिमागमा राखेको छु र त्यही अनुसार चाहिँ मैले हैन कन्टेन्टहरू जति पनि बनाउँछु नि हैन त्यसमा चाहिँ भ्यालु एडिङ सकेसम्म राख्न खोज्छु कि। लाइक मैले इभन के सिकेको छु भन्दाखेरि अब त्यो कुरा पनि सेयर गर्छु हैन, अनि के कुरा फेलर भएको छ भन्दा त्यो पनि सेयर गर्छु र नयाँ नयाँ कुरा केही थाहा पाएँ त्यो पनि कुरा सेयर गर्छु जुन चाहिँ भ्यालु एडिङ छ। लाइक अडियन्सलाई कति भ्यालु मिलोस् है जस्तो चाहिँ मेरो माइन्डमा लाग्छ क्या। त्यही भएर चाहिँ मैले त्यो अनुसार चाहिँ कन्टेन्टहरूलाई मैले बनाइरहेको छु र अपलोड गरिरहेको छु क्या। र अर्को मेरो why clear छ, मेरो किन क्लियर छ क्या, मेरो कन्टेन्टहरू म किन बनाइरहेको छु हैन, र मेरो कन्टेन्टको थ्रु मलाई के गर्नु छ र कन्टेन्ट मेरो आउने दिनमा म के गर्छु, कन्टेन्टलाई कहाँसम्म लान्छु त्यो मेरो क्लियर छ क्या। लाइक मेरो why clear छ क्या। त्यसैले हैन लाइक why clear भएको कारणले हैन म कन्टेन्ट चाहिँ हैन डेली अपलोड गरिरहेको छु हैन र कन्सिस्टेन्सी दिइरहेको छु। लाइक मैले यताउता मैले के सोचेकै छैन क्या, मेरो why clear छ क्या, त्यसैले म डिसिप्लिनको साथ अपलोड गरिरहेको छु क्या। लाइक तपाईँ if personal brand build गर्दै हुनुहुन्छ भने तपाईँले किन बिल्ड गर्दै हुनुहुन्छ हैन, तपाईँको why clear हुनु पऱ्यो कि, किन भन्दाखेरि तपाईँको वाइ नै क्लियर छैन भने होइन तपाईँ पछि गएर बिचमा बोर पर्नुहुन्छ होइन, र बोर परेपछि तपाईँलाई मजा आउँदैन क्या। केही समयपछि कुनै पनि काम गर्दाखेरि सुरुमा मजा आउने, पछि गएर मजा आउँदैन होइन। अब मजा नआउनुभन्दा अगाडि नै सुरुमै why clear छ भने होइन तपाईँ अब गरिराख्नुहुन्छ क्या, त्यो काम गरिराख्नुहुन्छ क्या, लङ टर्मसम्म गरिराख्नुहुन्छ होइन। लाइक म पर्सनल ब्रान्ड बिल्ड गरिरहेको छु, मलाई किन म गरिरहेको छु मलाई थाहा छ, मेरो अरू अरू जर्नीहरू छ, मेरो कमाइ गर्नु छ पछि गएर यताउता मेरो टन्नै छ क्या why चाहिँ मैले पर्सनल ब्रान्ड बिल्ड गर्नुको कारण। अनि त्यसैले होइन पर्सनल ब्रान्डलाई होइन तपाईँले पनि होइन बिल्ड गर्न चाहनुहुन्छ, स्ट्रङ गर्न चाहनुहुन्छ, तपाईँको why चाहिँ क्लियर हुनु पऱ्यो, किन गर्दै हुनुहुन्छ। किनभने सर्ट टर्ममा होइन कि लङ टर्मसम्मै गर्नु पऱ्यो नि त होइन। काम भनेको त पर्सनल ब्रान्ड बिल्ड गर्नु छ भने लामो समयसम्म काम गर्नुपर्छ, त्यसपछि चाहिँ पर्सनल ब्रान्ड बवाल तरिकाको बिल्ड हुन्छ, स्ट्रङ पर्सनल ब्रान्ड बिल्ड हुन्छ क्या। त्यसको लागि चाहिँ माइन्डसेट बेटर हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो होइन, आफ्नो सिस्टम बनाउनु पऱ्यो होइन, र जुन बनाउनको लागि तपाईँको why clear हुनु पऱ्यो क्या, तपाईँले किन गर्दै हुनुहुन्छ त्यो क्लियर भएपछि होइन तपाईँ त्यसमा लागिरहनुहुन्छ है। सो मैले अर्को पोइन्ट केमा फोकस गरेको छु भन्दाखेरि होइन, म कसको लागि कन्टेन्ट बनाउँदैछु क्या, कसको लागि कन्टेन्ट बनाउँदैछु होइन। सो मेरो अहिले है अहिलेको टाइममा होइन मेरो होइन कन्टेन्ट चाहिँ होइन जस्ट यङ मान्छेलाई मात्र नभएर होइन, लाइक कसलाई होइन ग्रोथ गर्न मन छ है, ग्रोथ गर्न मन छ र माइन्डसेट इम्प्रुभ गर्न मन छ र आफूलाई इम्प्रुभमेन्ट सेल्फ इम्प्रुभ गर्न मन छ, इम्प्रुभ गर्नु मन छ र पैसा कमाउनु मन छ के। सो यो टाइपको मान्छेहरूलाई चाहिँ म टार्गेट गरिरहेको छु क्या, यो टाइपको मान्छेहरूको लागि अडियन्सको लागि म कन्टेन्ट बनाइरहेको छु क्या। सो यो अडियन्स चाहिँ अब जो पनि पढ्न गयो क्या, बिजनेसम्यान पढ्न गयो, स्टुडेन्ट पढ्न गयो होइन, जसको चाहिँ बिजनेस माइन्डसेट रहेको छ क्या, जो चाहिँ लाइफमा ग्रो गर्न चाहन्छ, जो चाहिँ लाइफमा पैसा कमाउन चाहन्छ, त्यस्तो टाइपको अडियन्सको लागि मैले चाहिँ कन्टेन्ट बनाइरहेको छु। सो मेरो माइन्डसेट फरक, मेरो माइन्डसेट फिक्स छ कि यो अडियन्सहरूलाई चाहिँ मैले टार्गेट गरिरहेको छु, यो अडियन्सहरूको लागि अडियन्सहरूले चाहिँ मेरो कन्टेन्ट हेर्ने छन् भन्ने चाहिँ मलाई चाहिँ फिक्स छ क्या। सो that's why होइन मैले यो अडियन्सहरूको लागि मजाले जे भनिरहेको छु अडियन्सहरूलाई भनिरहेको छु कि, जे भनिरहेको छु लाइक यो बिजनेस माइन्डसेटहरूलाई भनिरहेको छु कि जो चाहिँ पैसा कमाउन चाहन्छन्, जो चाहिँ लाइफमा केही गर्न चाहन्छ, त्यस टाइपको मान्छेको लागि मैले कन्टेन्ट बनाइरहेको छु। म चाहिँ यो कुरा फिक्स छु र त्यसैले होइन यो कुरा फिक्स भएपछि लाइक म के फिक्स छु भन्दाखेरि कन्टेन्ट के बनाउनु पर्छ मलाई थाहा छ कि। सो यो कुरा चाहिँ मलाई थाहा छ त्यो, र मैले ती मान्छेहरूको लागि टार्गेट गरेर नै मैले कन्टेन्टहरू चाहिँ लेखिरहेको हुन्छु, त्यो मान्छेलाई टार्गेट गरेर मैले कन्टेन्टहरू बनाइरहेको हुन्छु, ती मान्छेलाई टार्गेट गरेर होइन मैले अहिले बोलिरहेको छु, लाइक तपाईँहरूलाई नै टार्गेट गरेर मैले यो कुराहरू बोलिरहेको छु कि तपाईँहरूलाई। सो यो कुरामा चाहिँ फोकस गर्नु पऱ्यो कि तपाईँले कसको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ। ऱ्यान्डम कन्टेन्ट बनाएर पनि भएन, जे पाए त्यही कन्टेन्ट बनाएर पनि भएन। तपाईँ कुन अडियन्सको लागि बनाउँदै हुनुहुन्छ, के कन्टेन्ट बनाउँदै हुनुहुन्छ, के निसमा बनाउँदै हुनुहुन्छ होइन, त्यो कुरा थाहा हुनु पऱ्यो कि। त्यसपछि मात्र तपाईँले स्ट्रङ पर्सनल ब्रान्ड बिल्ड गर्न सक्नुहुन्छ कि। हामी त एकदम लोवर लेभलमा छौँ त होइन, लोवर लेभल भन्दाखेरि हामीलाई कसैले चिन्दैन नि त होइन, हामी त एसआरके होइन, सलमान खान होइन, अनि नराज समाल हो, जे पोस्ट गरे पनि त्यो कन्टेन्ट हुन्छ होइन। अब त्यो उहाँहरूको लागि पो होइन, उनीहरू त अलरेडी आफ्नो पर्सनल ब्रान्ड लेभलको बिल्ड गरेपछि उनीहरूले जे फोटो राखे पनि उनीहरूको चर्चा हुन्छ क्या। हाम्रो चर्चा हामी त एक दुई दिन कन्टेन्ट हालेन भने हामी हराउँछौँ क्या, मान्छेको नजरमा नै हुँदैनौँ क्या, मान्छेहरूले भुल्छन् क्या। सो नभुलोस् क्या, त्यो नभुल्नको लागि हामी कन्टेन्ट चाहिँ पुस गरिरहनु पर्ने हुन्छ होइन। सो अडियन्स कुन अडियन्सले हेर्नेवाला छन् त्यो अडियन्सलाई पनि फोकस गरेर मैले चाहिँ कन्टेन्ट बनाइरहेको हुन्छु है। सो अर्को कुरा मैले के फोकस गरेको छु भन्दा कन्सिस्टेन्सी। सो कन्सिस्टेन्सी है। सो मैले यो कुरा माइन्डमा राखिरहेको छु होइन, मेरो पर्सनल ब्रान्ड बिल्ड गर्नको लागि होइन, लाइक कन्सिस्टेन्सी चाहिँ म जसरी पनि दिन्छु है भन्ने चाहिँ मैले माइन्डमा राखेको छु क्या। किन भन्दाखेरि कन्सिस्टेन्सी मैले दिइनँ भने मेरो पर्सनल ब्रान्ड बिल्ड हुँदैन भनेर चाहिँ मैले माइन्डमा फोकस गरेको छु क्या। किनभने कन्सिस्टेन्सी जेमा पनि चाहिन्छ होइन, कुनै पनि काम गर्दै हुनुहुन्छ त्यसमा कन्सिस्टेन्सी चाहियो होइन, कुनै पनि वर्क बिल्ड गर्दै हुनुहुन्छ त्यसमा कन्सिस्टेन्सी चाहियो, कुनै पनि काम गर्दै हुनुहुन्छ लाइफमा क्या र ग्रो गर्न चाहनुहुन्छ त्यो कामलाई, त्यसमा कन्सिस्टेन्सी चाहिन्छ। पढाइमा रेगुलर कन्सिस्टेन्सी दिनु पऱ्यो, कलेज जानको लागि पढ्नु पऱ्यो होइन, पढाइमा बेस्ट गर्नु छ भने, लाइफमा बेस्ट गर्नु छ भने, कुनै कुरामा जिममा जानु हुनुहुन्छ भने जिममा तपाईँलाई बडी बवाल बनाउनु छ भने होइन, तपाईँले डेली कन्सिस्टेन्सी एक्सर्साइज गर्नु पऱ्यो। Consistency is the key to success भन्छ क्या, लाइक कन्सिस्टेन्सी दिइराख्नु पऱ्यो, कन्टेन्टलाई ग्रो गर्नु छ भने कन्सिस्टेन्सी दिइराख्नु पऱ्यो क्या। सो त्यसै गरी तपाईँलाई होइन पर्सनल ब्रान्डलाई स्ट्रङ गर्नु छ भने कन्सिस्टेन्सी काम गरिराख्नु पऱ्यो, कन्सिस्टेन्सी कन्टेन्ट अपलोड गरिराख्नु पऱ्यो, कन्सिस्टेन्सी कन्टेन्टलाई अपग्रेड गरिराख्नु पऱ्यो, कन्सिस्टेन्सी काम गरिराख्नु पऱ्यो क्या। पर्सनल ब्रान्डमा पनि त्यही लागु हुन्छ।
पर्सनल ब्रान्डमा पनि त्यही लागु हुन्छ कि कन्सिस्टेन्सी काम गरिराख्नु पऱ्यो, कन्सिस्टेन्सी कम कन्टेन्ट अपलोड गर्नु पऱ्यो, कन्सिस्टेन्सी दिनु पऱ्यो क्या। पर्सनल ब्रान्डलाई स्ट्रङ बनाउनु छ, पर्सनल ब्रान्डलाई बवाल बनाउनु छ भने कन्सिस्टेन्सी दिनु पऱ्यो क्या। सो त्यही अनुसार मैले त्यसैले होइन यो कुरा पनि मैले आफूमा एप्लाई गरेको छु होइन। कन्सिस्टेन्सी चाहिँ जसरी पनि कन्टिन्यू हुनु पऱ्यो, कन्सिस्टेन्सी जसरी पनि दिनु पऱ्यो, चाहे जे पनि होस् जस्तो पनि होस् कन्सिस्टेन्सी चाहिँ दिनु पर्यो भनेर चाहिँ मैले आफूलाई भनेको छु होइन। र मैले आफ्नो पर्सनल ब्रान्ड बिल्ड गर्नको लागि कन्सिस्टेन्सी पनि दिइरहेको छु होइन। लाइक कन्सिस्टेन्सी दिनको लागि मैले धेरै कुराहरू गरिरहेको छु होइन। लाइक धेरै आफ्नो टाइम टेबल मिलाएको छु होइन, लाइफमा सिस्टम बिल्ड गरेको छु होइन, डिसिप्लिनलाई फलो गरेको छु। टाइम टेबल चाहिँ मैले एकदम स्ट्रिक्ट बनाएको छु अहिलेको टाइममा। लाइक बिहान उठ्छु, बिहान उठ्नु बित्तिकै मैले आफ्नो लागि काम असाइन गरेको छु, आफ्नो यो जुन सर्भाइभलको लागि कामहरू गरिरहेको छु त्यसलाई पनि ठिक्क टाइममा गर्छु होइन। खानपिने अनि रुमको कामहरू, आफ्नो कामहरू, पर्सनल वर्कहरू सब कुराको लागि मैले टाइम ब्लक गरेको छु क्या कन्सिस्टेन्सी दिनको लागि। किनभने कन्सिस्टेन्सी बिना पर्सनल ब्रान्ड ग्रो हुँदैन। मलाई चाहिँ लाग्छ कुनै पनि काममा कन्सिस्टेन्सी दिनैपर्छ। त्यसैले मैले त्यो अनुसार मैले आफ्नो लाइफमा सिस्टमहरू बिल्ड गरेको छु होइन, डिसिप्लिन बिल्ड गरेको छु, टाइम टेबल मिलाएको छु र भिडियो बनाइरहेको छु कन्सिस्टेन्सी। सो कन्सिस्टेन्सी मैले लाइफमा एप्लाई गरिरहेको छु होइन, र आफ्नो पर्सनल ब्रान्ड बिल्ड गर्नको लागि कन्सिस्टेन्सी एप्लाई गरिरहेको छु। So if you want to make आफ्नो ब्रान्ड स्ट्रङ, कन्सिस्टेन्सी तपाईँ पनि दिनुहोस् होइन। कन्सिस्टेन्सी दिएपछि मात्र तपाईँको ब्रान्ड स्ट्रङ हुन्छ, नभए स्ट्रङ हुनेवाला छैन क्या। सो त्यसैले कन्सिस्टेन्सी दिनुहोस् र आफ्नो पर्सनल ब्रान्ड चाहिँ स्ट्रङ बनाउनुहोस्। सो यही भन्दै होइन यो भिडियो एन्ड गर्नु पर्ला होइन। सो म यही कुराहरू है, लाइक कतिवटा 5-6वटा पोइन्ट रहेको छ होइन, मैले यो 6वटा पोइन्ट चाहिँ होइन आफ्नो पर्सनल ब्रान्ड बिल्ड स्ट्रङ बनाउनको लागि मैले एप्लाई गरिरहेको छु। जुन चाहिँ रहेको छ एउटा निस रहेको छ होइन, निस क्लियर छ, आफ्नो जर्नीलाई डकुमेन्ट गर्ने दोस्रो पोइन्ट, र तेस्रो पोइन्ट भ्यालु एडिङ कन्टेन्ट बनाउने, र चौथो पोइन्ट आफ्नो why clear हुनु पऱ्यो, र पाँचौँ पोइन्ट तपाईँले कसको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ त्यो क्लियर हुनु पऱ्यो, र अर्को छैटौँ पोइन्ट के रहेको छ कन्सिस्टेन्सी दिनु पऱ्यो। सो यही कुरा चाहिँ होइन मैले आफ्नो कन्टेन्टलाई राम्रो बनाउनको लागि र पर्सनल ब्रान्डिङ स्ट्रङ गर्नको लागि यही 6वटा पोइन्टहरू चाहिँ मैले एप्लाई गरिरहेको छु होइन। सो तपाईँ पनि आफ्नो पर्सनल ब्रान्डिङ स्ट्रङ बनाउन चाहनुहुन्छ, कन्टेन्टलाई राम्रो बनाउन चाहनुहुन्छ र लङ टर्मसम्म ग्रो गर्न चाहनुहुन्छ, पर्सनल ब्रान्डिङलाई स्ट्रङ बनाएर ग्रो गर्न चाहनुहुन्छ भने है यो 6वटा पोइन्ट तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ र आफ्नो पर्सनल ब्रान्डिङ स्ट्रङ बनाउन सक्नुहुन्छ। सो यति भन्दै यो भिडियो एन्ड गर्छु र अरू अरू इन्ट्रेस्टिङ भिडियोहरू पनि छन् त्यो पनि हेर्नु होइन। र मेन कुरा जस्ट सुन्नु मात्र होइन है, यो कुराहरू एप्लाई गर्नु, सुन्नु मात्र होइन एप्लाई गर्नु है त, त्यसपछि मात्र रिजल्ट आउँछ, नभए यो मैले जे जे भनेको त्यो कुराको त भ्यालु नै हुनेवाला छैन क्या। सो एप्लाई पनि गर्नु पऱ्यो है त।